खानेपानी आयोजना निर्माणमै खर्च भएको चाहिँ 1 अर्ब 74 करोड 79 लाख 922 रुपियाँ कति यस्तो यो खालको हिसाब छ।
त्यत्रो रकम आउँदा पनि धरानवासी काकाकुलको काकाकुल भए, त्यहाँ केही पनि काम भएन। खोइ त टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा, त्यो रकमको सदुपयोग भयो कि दुरुपयोग भयो? म सुन्दछु धरान ताका जाँदा म छक्कै परेँ कि पूर्व मेयरको सम्पत्ति अचानक बढेको छ, उहाँ अचानक रातारात धनाढ्य नवधनाढ्य हुनुभएको छ भनेर त्यहाँ मान्छेहरूले भने। त्यसको राज रहस्य यही होला, किनभने तिलक राईजी असफल मेयर हो।
जनताको बिचमा हामीले यो प्रश्नको, जनताले खोजेको प्रश्नको उत्तर त जनतालाई चाहिएको प्रश्नको उत्तर हामी दिएका छौँ। अब अरूलाई हामी दिन जरुरी छैन।
तपाईँहरूले आफ्नो कार्यकालमा गरेको कामको जवाफदेहिता दिनुपर्छ। भोलि हर्क साम्पाङज्यूले पनि मेयर छाडिसकेपछि अर्को मेयरले स्पष्टीकरण माग्यो भने उहाँले दिनुपर्ने हुन्छ। त्यस्तै हो, लोकतन्त्र भनेको जवाफदेहिता पनि हो, अकाउन्टेबिलिटी पनि हो। प्रश्नबाट भाग्ने, जवाफ नदिने, हुल्लडबाजी तरिका अपनाउने, अनि खोइ त सङ्घबाट बजेट आएन, प्रदेशबाट सुक्खाराम भनेर व्यङ्ग्य गर्ने काम नगरौँ।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा युवा नेता पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद, नमस्ते।
सर, केही समय अगाडि मात्रै मेयर हर्क साम्पाङले पूर्व मेयर र उपमेयरलाई एउटा पत्र लेख्नु भएको थियो कि एडिबीबाट लिएको लोनको स्पष्टीकरण दिनु पर्यो भनेर। तर मिडियामा आएर पूर्व मेयर र उपमेयरले भन्नुभएछ हामी यसको स्पष्टीकरण दिँदैनौँ किनभने यो पत्रको औचित्य छैन भनेर भन्नुभएछ। तपाईँ के भन्नुहुन्छ सर?
अब जहाँसम्म यो पूर्व मेयर तिलक राईजीको कुरा छ, उहाँको प्रवृत्तिको विषयमा धेर थोर हामी सबैलाई जानकारी छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका मेयर तिलक राई काम केही नगर्ने, बजेट पचाउने र कार्यकर्तालाई पालन पोषण गर्ने भर्ती केन्द्रको रूपमा त्यो धरान उपमहानगरपालिकालाई उहाँले हदैसम्म दुरुपयोग गरेको तथ्य हामीसँग छ। इन्ट्रेस्टिङ कुरा के छ भने नेकपा एमालेको तर्फबाट निर्वाचित हुनुभएका आदरणीय मेयर एकजना एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो, तारा सुब्बा। उहाँको निधन भइसकेपछि त्यहाँ उपनिर्वाचन भयो। त्यो उपनिर्वाचनमा म पनि पुगेको थिएँ। दुर्भाग्यवश तिलक राईले त्यहाँ मेयर पद जित्नुभयो। जितिसकेपछि केही काम हुनै सकेन र हर्क साम्पाङजी अभियन्ताको रूपमा, एउटा नागरिक खबरदारी गर्ने व्यक्तिको रूपमा त्यतिखेर तिलक राईको ध्यानाकर्षण हुँदा तिलक राईका ले प्रायोजन गरेका मान्छेहरू, म गुन्डै भनेर किन भनौँ, उनका सन्ड मुसुन्डले हर्क राईमाथि ज्यानलेवा हमला गरेको अवस्था पनि हो। विभिन्न ठाउँमा थेकचुन गर्ने, थुनछेक गर्ने, डिस्टर्ब गर्ने अनेक किसिमले हिजो प्रताडित गरेको हो। अब आज एडिबीको विषयमा जुन पत्र पठाइएको छ त्यसको जवाफ दिनुपर्छ। किन दिनुपर्छ भने एडिबी मार्फत आएको 2 अर्ब झन्डै झन्डै 29 करोड रुपियाँको दुरुपयोग भएको छ, प्रष्ट रूपमा देखिन्छ। त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पत्राचार गरिसकेको अवस्था छ र त्यसको ध्यानाकर्षण माथिसम्मै भएको छ। भन्नाले त्यो पत्रको जवाफ दिँदा तिलक राईजीलाई के भार बच्छ, के हुन्छ? नेपाली काङ्ग्रेसको के राजनीतिक जमिन समाप्त हुन्छ भन्ने भयो हो। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो कार्यकालमा गरेको कामको जवाफदेहिता दिनुपर्छ। भोलि हर्क साम्पाङज्यूले पनि मेयर छाडिसकेपछि अर्को मेयरले स्पष्टीकरण माग्यो भने उहाँले दिनुपर्ने हुन्छ। त्यस्तै हो, लोकतन्त्र भनेको जवाफदेहिता पनि हो, अकाउन्टेबिलिटी पनि हो। प्रश्नबाट भाग्ने, जवाफ नदिने, हुल्लडबाजी तरिका अपनाउने, अनि खोइ त सङ्घबाट बजेट आएन, प्रदेशबाट सुक्खाराम भनेर व्यङ्ग्य गर्ने काम नगरौँ। किनभने हामीलाई थाहा छ त्यत्रो रकम आउँदा पनि धरानवासी काकाकुलको काकाकुल भए, त्यहाँ केही पनि काम भएन। तपाईँलाई थाहा छ अस्ति म जाँदाखेरि बहुत राम्रो सडक बनेको, खानेपानी बिजुली पूर्वाधारको काम त पहिल्यैदेखि फर्स्ट क्लासै थियो, अहिले झन् गजब भएको, आरा पार्क बनेको होइन, श्रम संस्कृति पार्क एकदमै झिलिमिली भएको अवस्था छ। त्यसैले नखाने नखुवाउने, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाएर अगाडि बढ्ने मेयर साहबलाई उहाँ सबैको साझा हो, उहाँलाई सबैले विश्वास गर्नुपर्छ, उहाँलाई सबै दलले आफ्नो मेयर मान्दा हुन्छ र उहाँले काम पनि निकै गतिलो गर्नुभएको छ।
जस्तो 1 अर्ब 74 करोड 79 लाख 922 रुपियाँ चाहिँ हामीले पानीमा लगानी गऱ्यौँ भनेर पूर्व मेयर तिलक राई र मन्जु भण्डारी उपमेयर उहाँहरूले भन्नुभएछ, भन्नुभयो एउटा भिडियोमा आएर।
तर प्रतिफल चाहिँ देखिएन कि सर, के लाग्छ कि के भन्नुहुन्छ यहाँलाई?
तिलक राईजीले अब यो कुरा भन्नुपर्छ कि सुन्नु
झन्डै एडिबीबाट लिएको 2 करोड त पानीमै लगानी गरेको भनेर उहाँले भन्नुभयो नि त।
न, तिलक राईजीको पालामा अब उपमेयरको त केही पनि भूमिका हुँदैन होइन, त्यहाँ मेयर नै हो एक्जिक्युटिभ, उपमेयरको त त्यहाँ केही हुँदैन, किनभने त्यो न्याय समितिको न्यायिक समितिको
अनि उपनिर्वाचनको चुनाव हुनुभन्दा एक वर्ष, झन्डै एक वर्ष त उहाँले पनि त चलाउनु भयो नि सर। त्यसरी हेर्ने हो भने त भूमिका त उहाँको पनि रह्यो नि धरानमा।
त्यो त अधिकृत हाबी हुन्छ होइन, त्यसमा अधिकृत हाबी हुन्छ, कार्यकारी अधिकृत नै प्रमुख हुन्छ। मेयरको एब्सेन्समा उपमेयरलाई प्रमुख हुन वैधानिक रूपमा दिए पनि एक्जिक्युटिभ हेडको रूपमा, कार्यकारिणीको रूपमा, त्यतिखेर कार्यकारी प्रमुखको रूपमा कर्मचारीले भूमिका खेलेको हुन्छ। त्यस कारणले गर्दाखेरि मेयरकै प्रमुख हात हो। अब मेयरले जवाफ दिनु पर्यो नि, अरबौँ रुपियाँ के पानीमै गयो, खोलामै गयो, त्यसकारण खोइ त टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा, त्यो रकमको सदुपयोग भयो कि दुरुपयोग भयो? म सुन्दछु धरानताका जाँदा म छक्कै परेँ कि पूर्व मेयरको सम्पत्ति अचानक बढेको छ, उहाँ अचानक रातारात धनाढ्य नवधनाढ्य हुनुभएको छ भनेर त्यहाँ मान्छेहरूले भने। त्यसको राज रहस्य यही होला, किनभने तिलक राईजी असफल मेयर हो, यो कुरो त देखिएकै हो। त्यसैले आदरणीय हर्क साम्पाङज्यूले चालेका कदमहरू को जवाफ उहाँले दिनुपर्छ, प्रश्नबाट भाग्ने अनि गगन थापाको सच्चा चेलो भएर हिँड्ने काम नगरौँ।
यहाँलाई मैले अघि नै भनिहालेँ, एक प्रकारले पानी अस्ति भर्खरै मात्रै उहाँले आएर हामीलाई धरानमा पानी खोइ, धरानमा पानीको अभाव किन भनेर क्वेसन त गर्नुभयो, तर कमेन्टमा कोही चाहिँ कस्तो आयो भने एडिबीबाट लिएको लोनको कारणले धरानमा पानीको अभाव भयो भनेर 100% म्यासेज कमेन्टहरू आयो कि।
तपाईँलाई म नि सुन्नु, तपाईँलाई म चोर औँला देखाउँछु, चारवटा औँलाले मलाई नै देखाउँछ क्या, यो कुरा ख्याल गर्नु होला।
भनेपछि तिलक राईमाथि पनि त्यही पर्या हो, चारवटा औँला आफूतिरै हो।
त्यही हो। उहाँले पानी खुवाउने जो कमिटमेन्ट जारी गर्नुभएको थियो त्यो कमिटमेन्ट 0% पनि पुरा भएन। अहिले धरान थप प्यासी भएको छ, काकाकुल भएको छ, मान्छे तिर्खामा छन्, मिनरल वाटर खरिद गरेर खानुपर्ने अवस्था छ त्यस्तो प्राकृतिक स्रोत सम्पन्न सहरमा। अब सबैले मिनरल वाटर खान सक्दैनन्, जमिन मुनिबाट तानेको पानीमा गुणस्तर छैन, यो कुरा पनि तपाईँलाई थाहा छ। त्यसैले पानी नै जिन्दगानी भनेर भनिरहँदा तिलक राईले आफ्नो कार्यकालमा गरेका सबै कामहरूको समीक्षा रिपोर्ट कार्ड जनतालाई बुझाउनुपर्छ र उनी दोषी ठहरिएमा उनीमाथि कारवाही पनि हुन्छ।
यतिखेर हर्क साम्पाङले स्पष्टीकरण मागेको बेला उहाँले दिँदिनँ भन्दाखेरि अख्तियारले त छानबिन गर्नु पर्ला नि त निवेदन परेको खण्डमा त, के भन्नुहुन्छ?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग यसमा सक्रिय हुन्छ, किनभने कुनै पनि अनियमितता राजनैतिक तहमा भएका, नीतिगत तहमा भएका करप्सन, भ्रष्टाचार कन्ट्रोल गर्ने दायित्व भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। तपाईँलाई थाहा छ, जहाँ भ्रष्टाचारमा कहिल्यै नजडिएका आदरणीय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईज्यू हुनुहुन्छ। प्रेम कुमार राईज्यूले निष्पक्ष तरिकाले छानबिन गर्नुहुन्छ यदि उजुरी परेमा, यो कुरा पक्का छ। र जवाफदेहिता भन्ने हुन्छ, अकाउन्टेबिलिटी हुन्छ। कोही भ्रष्टाचारमा संलग्न छ भने त्यसलाई जोगाउनु पनि हुँदैन, चाहे जोसुकै होस्, चाहे जुनसुकै फित्ता लिएको किन नहोस्, जुनसुकै ओहदा लिएको किन नहोस्, भ्रष्टाचार प्रमाणित भएको मान्छेमाथि कडा से कडा कारवाही हुनु नितान्त जरुरी छ। र तिलक राईले उच्च स्वर नगरे हुन्छ, किनभने विनाशकाले विपरीत बुद्धि। तिलक राईजीको त्यत्रो जनतामा पहुँच थियो भने त्यत्रो मत ल्याएर जितेको तिलक राई पछि किन हेरेको हेरे भए, जनतालाई अस्वीकृत गर्दै त अब उनको पोलिटिकल स्पेस छ जस्तो पनि लाग्दैन। मैले हेपेर बोलेको होइन, खोइ त उनले कति यो दुईवटा काम गर्न सकेको, 1 2 3 4 5 भनेर पाँच औँलामा पाँचवटा, पाँच औँलामा गन्न सकिने पाँचवटा काम देखाउनुहोस् त तिलक राईजी, अनि स्याबास भनौँला क्या बात भनौँला, केही छैन।
जस्तै एडिबीबाट लिएको लोनको हिसाब किताब त म जसरी पनि खोज्छु भनेर मेयर हर्क साम्पाङले त जनताको आवाज बोलिरहनु भएको छ।
होइन, एसियन डेभलपमेन्ट ब्याङ्कले सुन्नु न, एडिबीले
तर हामी यो पत्रको औचित्य छैन भन्दाखेरि नि सर के सोध खोजी गर्नु पाउँछ कि पाउँदैन मेयर भएको नाताले?
किन पाइँदैन, मजाले पाइन्छ। एसियन डेभलपमेन्ट ब्याङ्कले तपाईँ बेखर्ची हुनुभयो ल खान्न त भनेर दिया त होइन त्यो, होइन। नेपालका तिमीहरू भोका नाङ्गा भयो, यसो आफ्नो पेट भर आफ्नो वृत्ति विकास गर भनेर दिया त होइन, त्यो त विकासको लागि दिएको रकम 2 अर्ब भनेको कम हो, 2 अर्ब 29 करोड होइन।
2.5 अर्ब भनौँ न।
त्यो भनेको कति कति ठुलो रकम हो, कति ठुलो, त्यत्रो रकम कहाँ झ्वाम भयो त, कहाँ दुरुपयोग भयो त? सानो कुरा हो, जनतामाथि कम ठुलो घात हो। हामीलाई विदेशी ऋण बोकाएको बोकाइ अनि त्यहाँ केही काम नहुने, विदेशबाट आएको लोनको त सदुपयोग हुनुपर्छ नि। अहिले देख्नु भएको छैन, एडिबीले फाइनेन्स गरेको ठाउँमा ठुल्ठुला सडकहरू त्यहाँ बनेका छन्, त्यहाँ हर्क साम्पाङज्यूले बनाउनु भएको छ। तपाईँको नेकपा एमाले नेतृत्व गरेको पालिकाहरूमा पनि बहुत राम्रो कामहरू भइरहेछ। यता काङ्ग्रेसै भए पनि भीम पराजुलीजीले विराटनगरमा त्यति काम गर्नुभएको थियो। तर यो तिलक राईजीमाथि भयङ्कर प्रश्न किन उठ्यो? त्यसको जवाफ उहाँले दिनुपर्छ कि पर्दैन? माल मात्रै पचाउने, पैसा मात्रै खाने, जनताप्रति उत्तरदायी नहुने, घुसको थैलो बनेकाहरूलाई जनताले अस्वीकार गर्न पनि सक्नुपर्छ।
हिजो मात्रै कोकाबाट पानी ल्याउँदै गर्दा कोका पार्ट 2 अझ भन्नुभएको छ उहाँहरूले, श्रमदाताहरूले त होइन, त्यहाँ स्थानीय र श्रमदाताहरूबिच झडप भएको भयो, लफडा पनि भयो, हेर्नुभयो नि सर, के भन्नुहुन्छ यो विषयमा?
हेरे त्यहाँ लफडा छ, टेन्सन छ। त्यहाँ पानीको सवालमा ठुलो राजनीति भयो। पानी जिन्दगानी, पानी बिना केही पनि हुँदैन। हावा र पानी छैन भने मान्छे 24 घन्टा 48 घन्टा पनि बाँच्न सक्दैन। हावा बिना त एकछिन पनि बाँच्न सक्दैन, पानी बिना 48 घन्टापछि मान्छे फत्रकै पर्छ। पानी जिन्दगानी भनिरहेको बेला पानीको स्रोत के त? त्यहाँबाट ल्याउनु पर्यो। ल्याउने क्रममा पाइप बिछ्याउने आदि इत्यादि कुरोमा त्यहाँ वडावासीहरूलाई उचालेर मेयर साम्पाङज्यूलाई डिस्टर्ब गर्ने जुन कदम अहिले अगाडि बढाइएको छ त्यो एकदम निन्दनीय रकमी घटिया छ। हुन त त्यहाँ लगभग झडपकै स्थिति आएको थियो, पछि साम्य भयो र दुई बुँदे सहमति पनि भइसकेको छ। जस अन्तर्गत अहिले त अब पानी ल्याउने कुरा सुनिश्चित भयो, तर पनि त्यहाँ पटक पटक त्यस खालका घटनाहरू किन दोहोरिएका छन्? पानी ल्याउने कुरामा खिच्चो राजनीतिलाई किन घुसाएको? मेरो भनाइ चाहिँ त्यो हो। पानी जसले खुवाए पनि हुन्छ, कुनै मण्डलले आएर खुवाए पनि हुन्छ। पानी खुवाउने कुरो भनेको एकदमै पवित्र काम हो। त्यो कामलाई हर्डल गर्नको निम्ति जन्मिएका मान्छेहरूलाई वास्तवमा भन्ने हो भने मेरो त के भन्ने, अब अपसोच र दुःख बाहेक व्यक्त गर्ने ठाउँै छैन।
केही दलका त्यहाँ भातृ सङ्गठनका कार्यकर्ताहरू, केही दलका कार्यकर्ताहरू पो त्यहाँ झगडा गराउने त रहेछन् स्थानीय भन्दा पनि भन्ने प्रकारको पहिचान पनि त्यहाँ भयो।
अब स्पेसली भन्नुहोस् न, स्पेसली नेपाली काङ्ग्रेसको नेतृत्वमा तनाव र लफडा सुरु भएको छ। तपाईँलाई प्रश्न भनौँ, नेकपा एमाले टाङ अडाउँदैन। विकासको काममा जनताको समृद्धिको लागि एमाले उदार दिलका साथ सहयोग गर्छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सद्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले कहिले पनि आफ्ना कार्यकर्ता नेताहरूलाई विकासको काममा सहयोग नगर्नु भन्नुभएको छैन। उल्टै सहयोग गर्नु, हातेमालो गर्नु, विपक्षीहरूसँग पनि गला मिलाउनु, जब विकास हुन्छ राष्ट्रियताको कुरा हुन्छ त्यो ठाउँमा पछि नहट्नु भनेर उहाँको खुल्ला निर्देशन छ। त्यस कारणले गर्दाखेरि हामी विकास विरोधी छैनौँ। गगन थापा र शेरबहादुरका चेला चपेटाहरूले के गरे, पञ्चमण्डलीहरूले के गरे, त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ।
एकातिर सदनमा पनि सर काङ्ग्रेसको अराजकता अलिकति देखिएको भन्छन्।
उदण्डता र अराजकताले सीमा नाग्यो। तपाईँलाई थाहा छ, बोल्न पाउनु वाक स्वतन्त्रता भनेको व्यक्तिको मौलिक हक हो। संविधानले इन्कर्पोरेट गरेको छ मौलिक हकलाई। देख्नु भएन, त्यही मौलिक हकको अपहरण गरिरहेका छन् गगन थापाहरूले। अहिले ठ्याक्कै तपाईँसँग इन्टरभ्यू गर्दा झन्डै 4:15 बज्यो। अब 5:30 5 बजेतिर सदन सुरु हुन्छ, सम्भवतः 4-5 बजे। अब त्यहाँ आज पनि डिस्टर्बेन्स गर्ने, हुल्लडबाजी चरित्र देखाउने काम नेपाली काङ्ग्रेसबाट हुँदैछ। अब भोलि विश्वासको मत लिने कुरा छ, या रातारात रात बिति अग्राख पलाउँछ भने जस्तो भोलि हामी यो सरकार ढालिदिन्छौँ भन्ने धमास पनि यहाँ नसुनिएको होइन। तर एउटा कुरा तपाईँ पक्का हुनुहोस् कि यो सरकारको औचित्यता छ, यो सरकारले केही गर्न चाहन्छ, देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्न चाहन्छ भने यो सरकारको अस्तित्व कायम राख्नुपर्छ भनेर जनताले सोचिरहेका छन्। अब अहिले सदनमा तपाईँले देखिरहनु भएको मस्कुलर जो प्रवृत्ति छ, एउटा कुरा के ख्याल गर्नुहोस् भने यो सरकार ढल्नु भनेको देश अनन्त द्वन्द्वमा जानु हो, यो कुरा ख्याल गर्नुहोला।
सर अब यहाँनिर के भन्छ भने संसद भवनभित्र जुन अहिले तपाईँले भन्नुभयो 5 बजेपछि फेरि सुचारू हुँदैछ भनिरहेको अवस्था छ। भोलि विश्वासको मतको लागि पनि यो आज कति दिनपछि रोकिएको यो एउटा सदन चाहिँ फेरि चल्ने अवस्थामा छ। तर यो सदन चल्न नदिन चाहिँ काङ्ग्रेसले ठुलो भूमिका खेलिरहेको छ भनिरहेको छ नि सर।
एकदम पक्कै हो।
यो खास किन काङ्ग्रेस किन डराइरहेको सर?
होइन, काङ्ग्रेस आफै सुन्नु न,
काङ्ग्रेसले रवि लामिछानेलाई बोल्नै दिइरहेको अवस्था छैन नि त अहिले। केपी बाला अस्ति पिट्नै खोजे, यो के कारण के हो सर?
होइन यस्तो हो, त्यो हुल्लडबाजी चरित्र हो, त्यो अराजनीतिक चरित्र हो।
यो अलिकति बताइदिनुहोस् त।
तपाईँलाई म भनिदिइहालौँ, तपाईँलाई एउटा भिडियो देखाउँछु। मैले भनेको कुरा धेरैले भर पत्यार नगरेको जस्तो लाग्यो। गोविन्दराज जोशी आफैले धनराज गुरुङको विषयमा प्रष्ट रूपमा बोल्नु भएको छ। म तपाईँलाई एउटा भिडियो देखाउँछु कि रातो पासपोर्ट काण्डमा मुछिएका उहिले सोझो एकजना सांसद हुनुहुन्थ्यो लमजुङको रामचन्द्र अधिकारी, काङ्ग्रेसी, उहाँको पोलिटिकल करियरै सक्दिए धनराजले।
धनराज गुरुङ
ल सुन्नुहोस्, यहाँ यो भिडियो ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई सुनाउँछु। यिनका सबै कर्तुतहरू थाहा भइहाल्छ, छर्लङ्गै छ। अब यहाँ हेर्नुहोस् है, सुन्नुहोस्।
धनराज गुरुङ जल्लाई म गृहमन्त्री हुँदा रातो पासपोर्ट बेच्ने काण्डमा पक्रिएर कारवाही गरेका थिएँ। त्यो उसको धन्दा बन्द भएको, रातो पासपोर्ट बेच्ने काम बन्द भएको कारणले गर्दा ऊ मसित रिसाएको थियो, स्वाभाविक पनि हो नि। धनराज गुरुङ उसको त्यो पासपोर्ट बेच्ने काम बन्द भएको हुनाले ऊ मसित आक्रोशित थियो र अहिलेसम्म त्यसपछि उसले बोल्दाखेरि कहीँ पनि गर्दाखेरि मलाई उसले आक्रमण गर्ने काम गर्यो।
ल सुन्नुहोस्, धनराज गुरुङ पितृहरूले पितृलोकबाट आएर भोट हालेर जिताएको भनेर ट्रोल बनेको मान्छे, एक हिसाबले हुल्लडबाज, नेपाली काङ्ग्रेसको उपसभापति भइसकेका मान्छे, कानुन मन्त्री भइसकेका मान्छेको हरकत हेर्नु त लम्की र झम्की गरेको छ। अब सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग पिटौला चाहिँ व्यवहार गरेको छ। अब उनको कालो कर्तुत त गृहमन्त्री, तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले खोलिदिएका छन्। उनले भनेका छन् धनराज गुरुङ जब रातो पासपोर्ट काण्डमा मुछिए त्यसपछि त्यो मान्छेलाई ल्याएर मैले थुन्ने भन्ने बित्तिकै त्यति घटिया निकृष्ट काम गर्ने मान्छेलाई नेपाली काङ्ग्रेसले पुरस्कार स्वरूप कानुन मन्त्री बनाउँदो रहेछ। कानुनको उल्लङ्घन गर्ने मान्छे यो देशमा कानुन मन्त्री हुन्छ भन्ने बित्तिकै काहीँ नभएको जात्रा हाँडी गाउँमा। गगन थापा आफै देशको महत्त्वपूर्ण सूचना विदेशीलाई दिने मान्छे हुन्। विकिलिक्समा जुलियन असान्जले स्पष्ट रूपमा सबै कुरा किटानका साथ प्रतिवेदन बाहिर ल्याएका छन्। 2008 पछि उनी अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा, खबरीलालको रूपमा काम गरेको तथ्य छर्लङ्गै छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्ति प्रकरणमा गरेको घपलाको विषय बाहिर आइसकेका छ, घोटालाको विषय। त्यति मात्रै होइन, नक्कली किसान बनेर प्याक्टबाट अनुदान लिँदै बाख्रा पालनको नाउँमा सरकारी कोषमा डाका डालेको कुरा पनि प्रष्टै छ। त्यसकारण अब के गगन थापाले टेरामिक्सको विषयमा प्रश्न उठाउन सक्छन्, आफ्नै विषयमा अहम मम भन्न सक्छन्? के उनले मोहनबहादुर बस्नेतदेखि ज्ञानेन्द्र बहादुर कार्कीसम्मलाई कारवाही गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्न सक्छन्? विनोद चौधरीको विषयमा बोल्न सक्छन्? सक्दैनन्, किनभने उनीहरूको जगै राष्ट्रघात, भ्रष्टाचार र मोहम्मद अफ्ताब आलम जस्तो अपराधीलाई संरक्षण तरिकाले बनेको छ। त्यस कारणले गर्दाखेरि आज यदि सदनमा फेरि पनि रवि लामिछानेजीलाई बोल्न दिँदैन, पेलपाल जेलजाल ठेलठाल गरिन्छ, त्यहाँ ह्याकुलाले पेलिन्छ, निर्दयी व्यवहार गरिन्छ भने अब मर्यादा पालकले च्याप्पै समाउने, कठालो कलर पक्रिने, आफ्नो ठाउँमा राख्ने काम गर्नुपर्छ।
अझ गेट बाहिर पनि राख्नुपर्छ भन्छन् कसैले त।
त्यति गरेर पनि मानेनन् भने यिनीहरूलाई सांसद पदबाट निलम्बन, सस्पेन्ड गरेर जेल हाल्नुपर्छ।
त्यो त सभामुखको हातमा हुन्छ भन्छ नि सर यो त।
होइन, सभामुखज्यूले पनि रुलिङ गर्नुहुन्छ, उहाँ अलि शालीन शिष्ट भलाद्मी हुनुहुन्छ, मस्कुलर हुनुहुन्न, पेलेर जानु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। र अर्को जहाँसम्म रह्यो संसदीय समिति गठनको कुरा, गगन थापाको विषयमा गर्नु पर्यो। अनि बिना कुनै आर्जन आम्दानीको स्रोत देशमा सयौँ रोपनीको अरबौँ पर्ने सयौँ रोपनी जोड्ने जयवीर सिंह देउवाको विषयमा गर्नु पर्यो, आरजु म्याडमको विषयमा गर्नु पर्यो, गगनको विषयमा संसदीय समिति बनाउनु पर्यो। अदालतभन्दा माथि भनेर उनीहरूले भन्न खोजिरहेका छन्, जुन गैर संवैधानिक कुरा छ। त्यसैले म के भन्छु भने ह्याकुलाले पेलेर अहिले जसरी पेलपाल जेलजाल ठेलठाल गरेर सदनमा पङ्गु बनाउने काम गरिएको छ, यस्तै गरी यिनीहरूले चलखेल गरे भने नि देश मध्यावधितिर धकेलिन्छ है, निश्चित छ।
हस् त सर, धन्यवाद समयको लागि।
Thank you.